दर्शकवृन्द, अहिले सामाखुसी खोलामा महानगरपालिकाले धमाधम तार जालीको बार लगाइरहेको छ। स्ल्याब लगाएर छोपिएको अवस्थामा राखिएको सामाखुसी खोला एक वर्ष अगाडि खुल्ला गरिएको थियो। खोला खुल्ला भएपछि बच्चा, बुढाबुढी तथा सवारी साधनहरू, मोटरसाइकल र गाडी नै खोलामा खस्ने गरेका थिए। अहिले नवसङ्गम टोल सुधार समितिको पहलमा काठमाडौँ महानगरपालिका वडा नम्बर 26ले यो तारबार लगाएसँगै यहाँका स्थानीयहरू खुसी देखिएका छन्।
पोहोरको उसमा चाहिँ एउटा बच्चा हाम्रो रानीबारीबाट बगाएको थियो, त्यतिखेर यो सिलाब खोल्ला थिएन।
अह अह
यो सिलाब खोल्ला भए त्यतिखेर त्यो बच्चालाई हामीले 12-13 दिन कुर्नुपर्ने थिएन।
मेरो त नेतृत्व मात्रै हो, सपना पुरा त यहाँको स्थानीयहरूको भयो, मेरो पनि भयो।
अह अह
तपाईँले यो जाली धेरै राम्रो गर्नुभयो, धेरै राम्रो। अब कतिपय यहाँ बच्चा बगेर लैसियो, कति अब खाएर आएको मान्छेले खसिसक्यो।
हो नि, हो अह
त्यसको लागि यो जाली कस्तो महत्त्वपूर्ण छ, एकदमै राम्रो लाग्यो मलाई त यहाँ।
धेरै सुरक्षित भयो। यति गरिदियो, हामीलाई साह्रै खुसी लाग्यो। वडालाई पनि धन्यवाद छ।
यो एरियामा धेरै बच्चाहरू छ, स्कुल छन्, त्यो स्कुलको बच्चाहरू के होला भन्ने हामीलाई धेरै चिन्ता थियो।
अह
तर बाइक चाहिँ नि तिनवटा चारवटा जति खस्यो यता, ए खस्यो नि ऊ त्यहाँ तिनवटा बाइक खस्यो।
अह बाइक नै खस्यो। हो अह यो तारबार लगाउँदा र नलगाउँदा के फरक हुन्थ्यो आमा? के छ यहाँको समस्या र फाइदा के छ?
तारबार लगाउँदा धेरै राम्रो छ। तारबार नलगाउँदाखेरि अब बच्चाहरू खस्ने, राति हिँड्ने मान्छेहरू खस्ने डर हुन्थ्यो, अब चाहिँ हुँदैन।
अह
पहिलो कुरो त यो एरियामा स्कुलहरू छ, बच्चाहरूको लागि फेरि खतरा।
हो नि, अँ अँ
अर्को कुरा अब राति त्यो पनि हिँड्दाखेरि अब यो कहिले कहिले अब यो लाइट जाने बत्ती जाँदाखेरि अब आँधीहरूमा त्यो खोलामा पस्ने खतरा, अनि त्यसले गर्दा अलि खतरै नै भइरहेको थियो।
अह
त्यो अहिले यो तारबार लगाएकोमा धेरै नै सेफ भएको छ, असाध्यै राम्रो भएको छ। त्यो सबैको लागि, बच्चाको लागि होस् कि ठुलो मान्छेको लागि, देशको साह्रै नै राम्रो काम गर्नुभएको छ।
अँ उहुँ,
यसको लागि म धेरै धेरै धन्यवाद दिन्छु हाम्रो बालेन शाहलाई।
खुल्ला भयो तपाईँको खोला, अब खोला पनि तपाईँको बाढी आउनु थालेछ, हेर्नु होला ठुलो ठुलो माथि माथि सतह पुग्छ।
उहुँ, उहुँ,
पुग्दाखेरि तपाईँको के हुन्छ नि, त्यसमा चाहिँ फसेर बालबच्चाहरू जाने हो, फेरि तपाईँ बगाउने हो कि भन्ने चिन्ता इन्तु चिन्तु भएर बसेका हुन्छन् उहाँहरूका अभिभावकहरू।
अह उहुँ, अह
बिहान जान्छन्, बेलुका फर्केर आउँछ कि आउँदैन, होइन, त्यो चाहिँ साह्रै गाह्रो छ।
ओहो
त्यसकारण अहिले बार हालिएको छ र यहाँको स्थानीयहरूले मलाई जानकारी पनि दिनुभयो र यो नवसङ्गम जागरण टोल सुधार समितिको अध्यक्षको, संस्थापक अध्यक्षको हैसियतले मैले अब आफैले सक्ने, मेरो त अब हातमा डाडु पनि केही छैन, बजेट छैन, केही छैन, एउटा सानो समितिको अध्यक्ष हो र एउटा सामाजिक अभियन्ता भएको कारणले सबैसँग घर घरमा गएर बुझियो।
उहुँ, उहुँ, अँ अह अह अह
बुझ्दाखेरि त यो तारबार एउटा राख्नुपर्ने कुराहरू पनि भयो र त्यसपछि यसलाई सेभ कसरी गरिन्छ मैले वडा अध्यक्षज्यूसँग पनि कुरा गरेँ।
अह उहुँ,
काठमाडौँ महानगरपालिका वडा नम्बर 26 चाहिँ कुरा पनि गरेँ।
उहुँ, उहुँ,
कुरा गर्दाखेरि उहाँहरूले अब यसको लागि चाहिँ बजेट अब हामीले विनियोजन गरेको छौँ, हुन्छ शङ्करजी भनेर उहाँहरूले जानकारी दिनुभयो र यहाँको स्थानीय हामी पनि गएका थियौँ र वडा अध्यक्षज्यूले राम्रो रेस्पोन्स गरिदिनु भयो।
उहुँ, अँ अह
यसपालि चाहिँ मलाई खुसी लाग्यो।
अह अह
खुल्ला भए तापनि तपाईँको बार राखिदिएको भएकोले बडो सुरक्षित भयो।
उहुँ, उहुँ, अह
यो नराखिदिएको भए खतरै हुन्थ्यो, तर बार राखिदिएको हुनाले अब खस्ने सम्भावना छैन, अब राम्रो भयो।
अह अँ अह उहुँ,
यसलाई चाहिँ मान्नुपर्छ हामीले बालेनलाई।
शङ्कर जोशी हाम्रो टोल सुधार समितिको अध्यक्ष, म उपाध्यक्ष छु।
अह अह उहुँ,
हाम्रो यो टोल सुधार समितिको अगुवाईमा हामीले धेरै सङ्घर्ष गरेँ।
अह हो हो हो
यो खोलाको काममा, यो बार लाउनेमा पनि हामीले धेरै दबाबपछि यो काम भइयो।
अह अह
अस्ति सरसफाइको कार्यक्रममा पनि हामीले केही कुराहरू राखिदिएका थियौँ मिडियामा।
हो हो
त्यसको फलस्वरूप भनौँ वडाले चाहिँ यति भए पनि गरिदियो।
अह अह
हाम्रो यहाँका पब्लिक, यहाँ हिँड्ने विद्यार्थी हाम्रा सुरक्षित, बुढापाकाहरू छेउबाट हिँड्दा।
अह ए सुरक्षित भए। अँ
के होला,
जस यो जाली लगाएर महानगरपालिकाले राम्रो काम गर्यो भन्दै मन परेछ।
राम्रो छ, राम्रो, मलाई त मन परेछ। मलाई मात्रै होइन, सबैलाई मन परेछ होला जस्तो लाग्छ मलाई त।
यो टोलवासीलाई सबैलाई मन परेछ,
बालेन शाहको कामहरू जम्मै मलाई त ए टु जेड राम्रो लागिरहेछ।
ए टु जेड राम्रो लागिरहेछ।
पहिला हेर्नुहोस् न, पहिला कति फोहोर थियो होइन, अहिले जहाँसुकै सफा छ, राम्रो छ, अहिले सफा छ, राम्रो छ।
काठमाडौँ पहिला धेरै फोहोर थियो, अहिले सफा छ।
पहिले चाहिँ काठमाडौँको एरिया ठाउँ ठाउँमा जुनै खोलामा होस् कि बाटोमा होस् कि फुटपाथ जे होस् सबै कस्तो थियो। अहिले चाहिँ पुरै पक्का स्विजरल्यान्ड भनौँ न अब होइन, त्यस्तै जस्तै सुरु हुँदैछ।
अह अह
आशा छ उहाँको यो 5 वर्षको कार्यकालमा पक्का यो स्विजरल्यान्ड जस्तै गर्छ होला भन्ने मलाई आशा छ।
कार्यकाल अब 3 वर्ष बाँकी छ बुवा।
तलबाट चाहिँ पुरै पुरिँदै आउँछ, पुरिँदै आएपछि कति आयो त्यो पुरिँदै भन्ने कुरा थाहा हुने थिएन।
हो हो
त्यो बेलामा बालेन शाहले चाहिँ यो सेप फालेर अनि सबै क्लियर गरिदिएकोमा चाहिँ अहिले एकदमै राम्रो भएको छ। किनभने जति पनि यहाँ खाल्टो खोल्टो यता पुरिँदै आएको छ भने देखेपछि सबै अब फाल्नुको लागि सजिलो पहिलो कुरा।
साफ गर्न पाइयो नि त। हो हो
अर्को कुरा चाहिँ पहिले त्यो बेलामा चाहिँ म यहाँ नभए तापनि एउटा बालक बच्चा त्यही बेला बगायो र त्यो बेलामा स्ल्याब चाहिँ नभए हुन्थ्यो सायद अरू मान्छेले खोज्दै अब अगाडि हिँड्थ्यो कता पुर्यायो भनेर, तर त्यो भित्र चाहिँ अब कसरी पछि के भयो कसैले देख्नु पाएन।
अँ ओहो हो। ओहो। आहा।
सायद त्यो दुःखको कुरा मलाई त्यो लाग्यो।
ओहो।
त्यो
आहा।
विगत 19 वर्षदेखि काठमाडौँ उपत्यका खानेपानी लिमिटेडसँग सौहार्द एउटा वातावरण बनाएर उहाँको एउटा चाहिँ पुलको हिसाबले, समन्वयकर्ताको हिसाबले अहिलेसम्म जहाँ जहाँ कहाँ पानी छैन, कहीँ पूर्वाधार हुने खानेको पानीकै स्रोत छैन, कहीँ चाहिँ अब स्रोतहरू टन्न छ, खानेपानीको पूर्वाधार बिछिएको छैन।
आहा। आहा।
त्यसले गर्दाखेरि चाहिँ यहाँका स्थानीयहरू र लगायत वरपर यो 26 वडादेखि जस्तो 2 नम्बर वडा जस्तो न हजुरको यो हाम्रो नागार्जुन नगरपालिकामै अब खानेपानी कुरा गरौँ, अनि गर्दाखेरि कमसेकम 88 ठाउँमा मैले अहिलेसम्म 234वटा विकासको काम गर्दा 88 ठाउँमा मात्र त खानेपानी गरेँ।
आहा।
खानेपानी यो वडामा मात्र होइन कि नागार्जुन नगरपालिका, कागेश्वर मनोहरा नगरपालिका, हजुरको यो माथि के अरे तारकेश्वर नगरपालिका, काठमाडौँ महानगर वडा नम्बर 2, अनि हजुरको 16, 26, अनि हजुरको चाहिँ अब भनौँ न अन्य जिल्लाहरू के भन्छ रामेछापहरू लगायतका अन्य जिल्लाहरूमा पनि खानेपानीको काम त सबै गरियो।
आहा।
तर हाम्रो कस्तो देखियो भने बाहिर त स्रोत पनि हुने, तर त्यहाँ चाहिँ पूर्वाधार लिएर गएपछि पानीको प्रेसर नचाहिने, एकदम मजाले त्यहाँ त न स्लुस भल्भ चाहिन्छ न त्यहाँ टेक्निकल कुराहरू चाहियो।
आहा। आहा। आहा।
अब ओह्रालोबाट ग्राभिटी मिलेपछि त पानी त आउने भयो, सिर्फ त्यहाँ पाइप पुगेको छैन।
ओहो।
त्यो ठाउँमा पनि आफूले समन्वयकारी भूमिका मैले निभाएँ।
आहा।
तर यो ठाउँमा चाहिँ के छ, तपाईँको भूगोल नै त्यो छ, यहाँको त अब कुनै सम्म छ कुनै ठाडो छ, माथिबाट पानी आउँछ फेरि कुनै पानीलाई प्रेसर माथि पुऱ्याउनुपर्छ।
आहा। आहा।
त्यस कारणले चाहिँ यहाँ चाहिँ समन्वयकारी भूमिका मैले 19 वर्षदेखि खेलेँ।
ओहो।
वैकल्पिक रूपमा खानेपानीको ट्याङ्कीको 5-5 हजार लिटरको ट्याङ्की ठाउँ ठाउँमा राखेका छौँ।
आहा।
त्यो मैले नेतृत्व गरेँ, मैले राखेको होइन है, फेरि मेरो पैसा निजी खर्चले राखेँ, मैले एउटा समन्वयकारी भूमिका मात्र है, शङ्कर जोशीले एउटा चाहिँ समन्वय मात्र गरेको।
आहा। ओहो।
भन्नाले वैकल्पिक स्रोतको रूपमा हामीले खानेपानी ट्याङ्की र वैकल्पिक स्रोतको रूपमा हामीले इन्जेक्ट पोइन्टहरू ठाउँ ठाउँमा राखेर पानीको प्रेसर ट्याङ्कर ल्याएर पानी हालिदिने, त्यहाँबाट घर घरमा पानी थाप्ने, त्यो सिस्टमले नभइकन अब दीर्घकालीन सोचमा जानको लागि चाहिँ केयुकेलसँग चाहिँ हामीले समन्वयकारी भूमिका निभायौँ।
आहा। आहा। आहा।
जुनै काम पनि उहाँको प्रशंसा गरेर साध्य छैन। अब कुनै हाम्रो यहाँ भनौँ जनताले उहाँले गर्नुभएको काम नरुचाउने मन नपर्ने भन्ने कुरा अहिले मैले सुनेको पनि छैन, देखेको पनि छैन।
आहा। आहा।
त्यस कारणले उहाँको त पुरा गरेर साध्यै छैन। अब उहाँको मेरो तर्फबाट त ठुलो एकदमै प्रशंसा छ।
10 नम्बरमा कति नम्बर दिने बुवा बालेन शाहलाई?
10 नम्बरमा कति दिने अब उहाँलाई त अब पुरै दिनुपर्छ।
10 दिने पूर्णाङ्क।
यसलाई उहाँलाई चाहिँ त्यो कम गर्नु हुँदैन, उहाँलाई गरिरहेको राम्रो भएकोले पूर्ण रूपमै दिनुपर्छ उहाँलाई नम्बर चाहिँ।
आहा।
बिल काटिरहेछ, पैसा दिइरहेछ, तर अहिलेसम्म हेरिरहेको छैन।
आहा।
यो पानी चाहिँ अब म कति वर्ष भइसक्यो बिल काटिरहेछ, पानी चाहिँ छैन।
आहा। ओहो, यो त अनि तपाईँले खानेपानी संस्थानलाई गएर केही गर्नुभयो, केही केलाई गएर केही भन्नुभयो?
त्यहाँ गएको छ जाने भन्ने विचार गरिरहेको छ, हाम्रो सङ्घजीलाई गर्छु भन्नुभएको छ, उहाँलाई नै अब गर्ने भनेर आशा बसिरहेको छ।
आहा।
अब पानी पनि अब ट्याम ट्याममा आएन, अब पानीको पाइप पनि चाहियो होइन।
आहा। आहा।
अब हामीहरूलाई अब घर भएपछि त हामीलाई पानी चाहियो, तर बोरिङको मात्रै हामीलाई पानी आएको छैनन्।
ओहो। ओहो।
उहाँ शङ्करजीलाई नै हामीले अब रिक्वेस्ट गरिरहेका छौँ, हामीलाई पानी चाहियो, हामी पानी उ गर्नु छौँ।
आहा। आहा।
उहाँ अब पानीको लाइनमा हिँड्नु भएको हुनाले हामीले शङ्करजीलाई नै भनिराखेका छौँ कि।
ओहो। आहा।
खोलिसकेपछि चाहिँ दुईचोटि यहाँ गाडी खसिया छ।
गाडी नै खस्यो दुईचोटि। अह।
गाडी खस्यो, मोटरसाइकल दुई तिनवटा खस्यो।
अह।
यहाँ अस्ति त्यहाँ खोलामा दुईजना जति मान्छे पनि अब त्यस्तै अलिअलि खाने चलन छ नेपालीको, बेलुका ड्युटी सिधेपछि आउने, पहिला जस्तै सिलाप छ भनेर हिँडेको खोलामा पुगेछ, दुईजना जति निस्किया छ।
ओहो हो। ल अनि? अह।
राम्रै भयो, त्यति उनीहरूलाई दुर्घटना भएन, बाँच्न सफल भयो।
अह।
अब चाहिँ सुरक्षित भयो। यति गरिदियो हाम्रो 26 वडाले, यो धेरै ठुलो काम हो।
अब सुरक्षित। ओहो। अह।
हाम्रो समितिले पनि धेरै दबाब दियो। अहिलेका मेयरले जे गरे बेस्ट, एकदमै राम्रो काम गरिरहेछ।
अह।
अहिले जुन काम गरिरहेछ यहीँ पनि उहाँकै उसमा भए होला, जस्तै न्यु रोडमा काम भइरहेछ, सबै ठाउँमा काम भएको छ।
अह।
उहाँलाई त हामी नम्बर 1 मान्छे भन्छौँ, नम्बर 1 मेयर हो।
नम्बर 1 भन्नुहुन्छ।
र अहिले यहाँ यति राम्रो गरेपछि उहाँ चाहिँ अझै योभन्दा माथि जानुभयो भने अब झन् पुरा देशलाई नै राम्रो हुन्थ्यो होला भन्ने मलाई आशा, परिवर्तन हुन्छ हो।
देशले नै केही परिवर्तन हुन्थ्यो कि भन्ने तपाईँको आशा।
अहिले खानेपानीको लागि चाहिँ हामीले दीर्घकालीन सोच गरेका छौँ। जति पनि जलाधारहरू छन् काठमाडौँ उपत्यकाका चारैतिर, त्यो जलाधारहरूको स्रोतलाई पनि अब हामीले रिजर्भायरमा रिजर्भ कलेक्सन गरिकन कसरी पानी चाहिँ यहाँ वितरण गर्न सक्छ उपभोक्ताहरूलाई, त्यो न्यूनीकरणको लागि चाहिँ अब त्यो समस्या न्यूनीकरणको लागि चाहिँ हामी हिँडिरहेछौँ।
अह।
गर्न त महानगरपालिकाले गरे हो, आएर हामीले पनि बोल्यौँ, हाम्रो अगुवाईमा, हाम्रो शङ्करजीको अगुवाईमा हो।
अह। पहल त तपाईँहरूको भयो।
त्यहाँपछि अध्यक्षजी पनि आयो, अध्यक्षजीको पनि कुरा गरियो, लौ न हो यो त सेफ्टी गरिदिनु पऱ्यो बालबच्चाहरूलाई भनेपछि यति काम गरिदिएको छ, धेरै खुसी लागेको छ।
ओहो।
अहिले नम्बर 1 मेयर है।
आह। अह। तपाईँले पहिलाको काठमाडौँ र अहिलेको काठमाडौँमा देखिने फरक चाहिँ के पाउनुभयो?
धेरै धेरै म काठमाडौँमै म काठमाडौँमा रञ्जनाहरू न्यु रोडमा हुर्किया मान्छे हो म। 46 सालको आन्दोलनमा पनि हिँड्या हो हामीले।
अह।
त्यो अहिले जुन त्यहाँ कम्प्लेक्सहरू ठुलो ठुलो भएको ठाउँ छ नि, हामी क्यालिङबोर्ड र गुच्चा खेल्ने ठाउँ।
अह।
आज त्यो परिवर्तन अनुसारको भइयो पनि, तर जति हुनुपर्ने अहिले 2 वर्षमा भइयो, पहिलाभन्दा धेरै भइयो।
अह।
पहिला थिएन, पहिलाको मेयरहरूले बिल्डिङ बनाउने, ट्याक्स लिने या के गर्ने मात्र, अहिले त त्यहाँको लागि पार्किङको व्यवस्था भयो। अब सुन्धाराकै कुरा गरौँ न, हिजो त्यो के थियो र? पहिला बस पार्क सुन्धारा हो, त्यहाँ हामी कोचाकोच हुन्थ्यो। आज त सुन्धारा त हेर्न लायकको भइयो नि त, हेर्नुहोस् त।
अब चाहिँ एउटा चाहिँ वैकल्पिक रूपमा चाहिँ हाललाई केही समय एउटा चाहिँ तपाईँको चाहिँ यो अवस्थामा बाट नगुज्रियोस्, कोही पनि दुर्घटना नहोस् होइन। त्यस कारणले वैकल्पिक रूपमा चाहिँ एउटा चाहिँ अल्पकालको लागि उहाँहरूले चाहिँ अब महानगरपालिकाले चाहिँ अब वडाले चाहिँ अहिले तारबार गरेको छ। यसको लागि चाहिँ म साह्रै नै खुसी छु।
यहाँ दुर्घटनाका घटनाहरू पनि विभिन्न भयो नि होइन त?
अब
बाइकहरू भित्र छिर्ने, बुढाबुढीहरू, त्यस पछाडि साना बच्चाहरू पनि कतिपय छिरेर अनि पछि निकालियो भन्ने सुन्न पाइयो।
भयो भयो अब एउटा बच्चा त हजुरहरूले सुन्नुभयो होला, एक वर्ष अगाडि बगाइयो पनि, एक वर्ष अगाडि नै बगायो।
हो, त्यो स्ल्याब खोल्नुभन्दा अगाडिकै कुरा हो त्यो चाहिँ।
यदि यो स्ल्याब भइदिएको भए नभइदिएको भए, यसरी खोलेको भए हामी जो पनि जम्प गरेर बचाउन सक्थे।
हो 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 हो
कहाँ थियो बच्चा, बच्चा कमसेकम बचाऊ भनेर ऊ माथि त आउँथ्यो।
अह
त्यसले गर्दाखेरि अब यो स्ल्याब मुनिभित्र छिरेपछि गुफामा कहाँ छिर कहाँ छिर थाहा हुँदैन टनलभित्र।
अह अह
त्यस कारणले अक्सिजन पनि पाउँदैन बच्चा, त्यसै आत्तिएर पनि जो पनि बच्चा मात्र होइन ठुलै मान्छे नि मर्छ नि होइन।
अह
अनि त्यस कारणले मेरो भनाइको मतलब कस्तो छ भने अब यो जुन उतारिसकेको छ, निकालिसकेपछि बोथ साइड जुन चाहिँ ह्युम पाइप लिएर जाने यी कुराहरूको लागि चाहिँ उहाँहरूले अब एकदमै यसलाई एकदम केन्द्रबिन्दुमा एकदम मस्तिष्कमा राखेर उहाँले के बुझ्नुपर्छ भने अबको विकास भनेको रोकिनु हुन्न, टु बी कन्टिन्यू होइन, टु बी कन्टिन्यू। अब यहाँ चाहिँ तपाईँको चाहिँ टेन्डर पनि आह्वान भइसकेको रहेछ होइन, अब बजेट पनि विनियोजन भएको छ। त्यो विनियोजित बजेटबाट गर्नलाई अलिकति पनि आनाकानी नगरिदिनुहोस्। जनप्रतिनिधिदेखि लिएर मेयर साहबदेखि लिएर उपमेयरदेखि लिएर यहाँको स्थानीय जति पनि बौद्धिक क्षेत्रका व्यक्तिहरू पनि अब एकजुट भएर हातेमालो गरेर परिपूरकको हिसाबले अब हामी यहाँ चाहिँ प्रस्तुत हुन्छौँ भनेर पनि भन्नुहुन्छ। गाइडेड ल्यान्ड डेभलपमेन्टले जति पनि प्रस्ताव गरेको बाटोहरू छन् त्यो बाटो विस्तार गर्ने, 4 मिटरको होस् अथवा 6 मिटरको, राज्यले कति तोकेको छ निर्धारण गरेको निर्धारित बाटो बोथ साइड राखेर त्यहाँबाट चाहिँ हजुरको ह्युम पाइप राखेर अनि त्यहाँबाट जति पनि भूमिगत वायरहरू बिछाउने, बिछाइसकेपछि माथि कालो पत्रे गरिसकेपछि बोथ साइड चाहिँ तपाईँको चाहिँ वाल लाउने, अनि वाल लगाइसकेपछि अनि त्यसपछि रेलिङ लगाइसकेपछि अनि सेफ्टी हुन्छ भनेर सोचेको थिएँ।
आहा आहा
तार नलगाउँदाखेरि चाहिँ मान्छे लड्ने अब झुक्किने पनि हुन्छ। यो अब तार लाउँदाखेरि मान्छे अलिकति आँखाले हेर्दा पनि सेफ हुन्छ।
हो हो।
यो चाहिँ अब हाम्रो दाजु यहाँको स्थानीय दाजु अध्यक्ष हुनुहुन्छ, उहाँको नेतृत्वमा भएछ। उहाँको एकदम सराहनीय, एकदम राम्रो छ। उहाँले यो बाहेक थुप्रै कामहरू पनि गर्नुभएछ, मैले देखेको पनि छु। अरू खोलाहरूमा पनि यसरी लाएदेखिबाट केटाकेटीहरू जस्तो अब बाढी आएको बेलामा पनि बच्चाहरू पर्दैन होइन, एकदमै राम्रो छ। यसरी नै सबैजना मिलेर गर्न सकेको खण्डमा राम्रो हुन्छ।